नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा मसँग काठमाडौँको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 का अध्यक्ष शम्भु प्रसाद भट्टराई हुनुहुन्छ। उहाँसँग वडा स्तरदेखि भइरहेको विकास, सम्भावना, समृद्धि लगायतका विविध पक्षमा केन्द्रित रहेर संवाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि काठमाडौँको बुढानीलकण्ठ 12 का वडा अध्यक्ष शम्भु प्रसाद भट्टराईलाई। अध्यक्ष, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद हजुर।
वडा नम्बर 12 को विकास र समृद्धि कसरी गरिरहनु भएको छ? झन्डै 4 वर्ष पुग्न लागेको छ, अब 1-2 महिना बाँकी छ।
12को विकास नभए समग्र नगरपालिकाको विकासमै हामी अगाडि बढिराखेका छौँ। नगरपालिकाको विकास हामी हिजो पूर्वाधारको क्षेत्रदेखि लिएर सुशासनसम्मको क्षेत्रमा अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढिरहेको अवस्थामा धेरै कुराहरू अगाडि बढाएका छौँ। हामी निर्वाचित भएपछि लगभग लगभग 4 वर्ष हुन लाग्यो, 45-46 महिना भएछ। पहिलो त जनतालाई सुशासन दिनुपर्छ भनेर हामी अगाडि बढ्यौँ। 15-18 वर्ष चुनाव नभएको अवस्था, कहाँ कस्तो के कसरी भन्ने विषयमै अलमल परिरहेको अवस्था। तर हामी आएपछि सेवा दिने हिसाबमा, हामी त जागिर खान आएका होइनौँ नि, सेवा गर्न आएका हौँ। जनताको सेवा गर्न आएको मान्छेले हामीले सेवा गरिराखेका छौँ। सुशासन पहिलो जनतालाई दिने सुशासन हो।
सुशासन त भयो, अब तपाईँको विभिन्न समस्याका बीचमा तपाईँहरू निर्वाचित भएर आउनुभयो। त्यो बेला तपाईँको खानेपानीको समस्या थियो नागरिकको, पूर्वाधारको त्यस्तै समस्या थियो होइन, शिक्षा, स्वास्थ्य सबै सबै कुराहरूको विभिन्न समस्या जटिलता थियो। त्यो बिचमा तपाईँहरू निर्वाचित भएर आउनुभयो। त्यो दिनलाई सम्झ्यौँ, तपाईँ निर्वाचित भएर जुन शपथ ग्रहण गरेर वडा कार्यालयमा छिर्दै गर्दाखेरि तपाईँका अगाडि आइपरेका समस्याहरू चाहिँ के के थिए?
हामीले खानेपानीको दौरान पहिलो भनेको जनताको घर घरमा एक धारासहितको खानेपानी भनेर चाहिँ हामीले प्रत्येक नारामै सीमित गरेर हिँडेका थियौँ भने हामीले प्रत्येक घरलाई अहिले यहाँले देखिरहनु भएको छ, यहाँहरूको मिडियाहरूले अन्य मिडिया चाहिँ साथीहरूले नै हेरिरहनु भएको छ। हामीले के गरेका छौँ भने प्रत्येक घरमा अहिले महाकालको पाइपलाइन विस्तार त छँदै नै छ, त्योसित सँगसँगै मेलम्चीको बहुराष्ट्रिय योजना, मेलम्चीको खानेपानी योजना जहाँ चाहिँ रिङ रोडभित्र मात्रै भन्ने थियो कन्सेप्ट, त्यतिखेरको अवस्थामा हामी निर्वाचित हुनुभन्दा अगाडि हामीले लगत्तै एक वर्षपछि तत्कालीन प्रधानमन्त्री का प्रमुख परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईको पहलमा 162 करोडको योजना हामी कपनका 3टा वडा, चुनीखेल र 8 नम्बर वडा, यी वडालाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर खानेपानीको व्यवस्थामा हामीले प्रत्येक घरका लाइनहरू अहिले पाइपलाइन विस्तार गर्ने, उहाँहरूको घर घरमा पानीका चाहिँ पोइन्टहरू राखिदिने काम धमाधम भइरहेको अवस्था छ। त्यो पाइपलाइनै व्यवस्थित हुन सकेको थिएन कि जहाँ चाहिँ हामीभन्दा बाहिरबाट जान्थ्यो।
खानेपानीको समस्या थियो, यसको समाधानका लागि निरन्तर अगाडि लागेर तपाईँहरूको यो समस्याको अन्त्य गर्न लगभग लगभग तपाईँहरूले सकिसक्नु भएको छ।
गऱ्यौँ अगाडि।
अब तपाईँ निर्वाचित हुँदै गर्दाखेरि जति पनि समस्या थिए, के के समस्या लिएर आएका थिए नागरिकहरू, त्यो बेलामा नागरिकका गुनासा कस्ता आउँथे, बताइदिनुहोस् न आज।
यस्तो छ, नागरिकका गुनासाहरू धेरै आउँथे, किनभने एउटा थोरै कुरा मात्रै राखौँ। हामी हिजो म टोल सुधार समितिको अध्यक्ष थिएँ, एउटा घर कोही मान्छे रेन्टमा बस्यो भने त्यो घरको कोठा खोल्नलाई सिडिओ कार्यालयमा जानु पर्थ्यो, जिल्ला प्रशासन कार्यालयमा गएर त्यहाँबाट पुलिसलाई लिएर आएर नगरिकन त्यो चाहिँ कोठा खोलिँदैन थियो। जनताको चाहिँ जनजीविकामासम्म त त्यस्तो असर थियो भने आज तपाईँ वडा कार्यालयमा घर घरमा जनप्रतिनिधिहरू हुनुहुन्छ, सरकार, स्थानीय सरकार, यो सिंहदरबारको अधिकार चाहिँ टोल नागरिकमा दैलोमा पुगेको छ।
नागरिकको दैलोमै पुगेको छ अहिले, हो,
त्यो कारणले पनि उहाँहरू त्यो त त्यत्तिकै सन्तोषजनकै हुनुहुन्छ। अर्को कुरो भनेको बाटोको समस्या, प्रत्येक ठाउँमा बाटो बिग्रिएको अवस्था, ढलको समस्याको त्यस्तै अवस्था थियो। तर हामी आएपछि भनेको प्रत्येक टोलमा ढल बाटो ब्लक राखेर हुन्छ कि ढुङ्गा राखेर हुन्छ कि अथवा चाहिँ ढलान गरेर हुन्छ, त्यो प्रत्येक गल्ली यहाँहरूले देख्न सक्नुहुन्छ। त्यस्तो अवस्था चाहिँ बुढानीलकण्ठ नगरपालिकामा यहाँहरूले अब अहिले हामीले भनिराखेको, हिजो भनिराखेको र आज गरिराखेको काममा धेरै अन्तर छ,
परिवर्तन भइसक्यो, फड्को मारेको छ विकासले।
धेरै परिवर्तन छ, फड्को मारेको छ विकासले।
अब नागरिकका अहिले पनि धेरै समस्या छन्। तपाईँहरू निर्वाचित भएर आउँदै गर्दाखेरि ती रहेका समस्या अझै पनि जटिलता अझै पनि छन् तपाईँहरूसँग।
गुणस्तरीय तपाईँको ढल व्यवस्थापन हुन सकेको छैन, ढल जाम भएर तपाईँको बस्ती नै डुबानमा पर्ने गरेको छ वर्षायामको समयमा। एउटा कुरा। अर्को कुरा, फोहोर मैलाको व्यवस्थापनका लागि केही केही चुनौती अझै पनि खड्किरहेको छ, देखा परिरहेको छ।
यसो छ, ढलको विषयमा हामी गत वर्ष हामी धेरै वर्षदेखि पीडितै हौँ। गत वर्ष एउटा योजना 500 मिटर नमुनाको लागि कस्तो हुँदो रहेछ भनेर उपत्यका प्राधिकरणबाट डाक्टर राजन भट्टराईको पहलमा 10 करोड 96 लाखको योजना आज जहाँ सम्पन्न हुँदैछ, असार 10 गतेसम्मको टाइम छ। अब 2 महिना अगाडि उसले चाहिँ ठेकेदारले काम बुझाउँदै हुनुहुन्छ, उहाँले काम सम्पन्न भयो, त्यसैलाई निरन्तरता दिनुपर्छ भनेर आनी गुम्बा 7 तले त्यो ढल व्यवस्थापन हुन सकेन। अहिले फेरि अस्ति 2 गतेको नयाँ पत्रिकामा 45 करोडको योजना फेरि उहाँले नै त्यो ढल बस्ती सधैँभरि बस्ती डुबिरहने, त्यहाँका जनता डुबानमा परिरहने, तर यो सधैँको लागि निराकरण के गर्दा हुन्छ भनेपछि अहिले तत्कालीन अस्ति चाहिँ टेन्डर आह्वान गरिएको छ। तर अबको 1.5 वर्ष हामी छँदै र छँदै 1-1.5 वर्षमा हामी त्यो काम सम्पन्न गर्छौँ। जहाँ जनताले चाहेको र हामीले गर्न खोजेको नगरपालिकाले पनि चाहिँ त्यसको डिपिआर तयार गरेको र उपत्यका प्राधिकरणले पनि टेन्डर त्यही अनुसारमा टेन्डर आह्वान गरिएको अवस्था छ।
यो ढलको जुन ढलको कुरा गरियो, बुढानीलकण्ठ 12, 10 केही 11लाई पनि छुन्छ होला। यो चाहिँ तपाईँको व्यवस्थापन नहुँदाखेरि नागरिकले कस्तो समस्या बेहोर्नु परेको थियो अध्यक्ष?
यस्तो छ, व्यवस्थापन नहुँदा हामीले त पहिला 56 सालमा म टोल सुधार समितिको र उपभोक्ता समितिको अध्यक्ष छँदाखेरि एउटा ढलले विकास हुन्छ कि न जनताको घरमा पानीले डुब्दैन कि भनेर हामीले एउटा ढल राखेर व्यवस्थित गऱ्यौँ। तर त्यसले केही बस्ती थोरै थियो, केही निराकरण भएको थियो, तर बस्ती वृद्धि हुँदै गयो, बस्ती बस्दै गयो, जाँदाखेरि खेतीयोग्य जमिनहरू सबै चाहिँ घरमा चाहिँ परिणत भए। त्यो कारणले गर्दाखेरि सबै आएर जाने ठाउँ कहाँ भन्दा त्यही खरे। नगरपालिकाको मापदण्ड भनेको बगेको खरेबाट कति मिटरको खरे छ त्यहाँबाट 4-4 मिटर हो। हिजो सबै गाउँबाट, हामी पनि गाउँका मान्छे, गाउँबाट आएको, जहाँ चाहिँ केही विकास गर्नको लागि केही परिवर्तन गर्छु भनेर लागेका, विकासका लागि अगाडि बढाउन लागेको ठाउँमा गाउँको पाखो सबै बिसौँ रोपनी बेचेर यहाँ दुआना तिनाना लिइरहेको मान्छेलाई यहाँको बेच्ने मान्छेले त दुआना तिनाना पानी नापेर दियो, त्यो कुरो त थाहा भएन नि। त्यसले गर्दाखेरि आज त्यो विकासको ठाउँमा विनाश भएको हामीले देखिराखेका छौँ। तर हामीले आज आएर हामी जनप्रतिनिधि हुँदाखेरि हामीले त्यो संरचना भएका संरचना तपाईँको हटाउनुहोस् भन्न पनि गाह्रो हुँदो रहेछ।
कस्तो जटिलता छ? जस्तो सार्वजनिक जग्गा संरक्षणकै कुरा गरौँ, होइन बाटो विस्तारकै कुरा गरौँ, यो गर्नका लागि कतिको जटिलता छ?
जटिलता छ नि, किनभने अब हामी त प्रत्यक्ष रूपमा भनेको जनतासँग जोडिएको जनप्रतिनिधि भनेको त्यो हिजो जनताले चाहिँ निर्वाचित गरेर पठाएका मानिस हौँ हामी।
हो,
हामीले कसैका घरका संरचना, घरका पिल्लर, घरका ढल हामी भत्काउन सक्दैनौँ नि, पक्कै पनि सक्दैनौँ। किनभने हामीलाई माया लाग्छ, कम्तीमा सक्नेसम्म संरचना नभत्काइकन व्यवस्थित गरेर जनताको घरमा चाहिँ पानी नपसोस्, व्यवस्थित गरौँ भनेर लाग्छौँ हामी भनेको। हाम्रो पहिलो उपाय नै त्यही हो। तर कतिपयले भन्छ यो मापदण्ड अनुसार भएन। मापदण्ड हिजो गर्नु पर्थ्यो, हिजो हामी थिएनौँ। हिजोका जनप्रतिनिधिहरूको कमजोरी, हिजोको जसले नेतृत्व गर्यो नेतृत्वको पनि कमजोरी हो। त्यो नभएको कारणले गर्दा अनि आज अलिकति दुःख बढी हामीहरूलाई भयो।
सार्वजनिक जग्गा संरक्षण कतिको लागि गरिरहनु भएको छ, कतिको संरक्षण भइरहेछ सार्वजनिक जग्गा चाहिँ तपाईँको वडामा चाहिँ कुरा गर्दा
सार्वजनिक जग्गाको केसमा हामीले पहिलो त हामी बुढानीलकण्ठ नगरपालिकामा हिजो म 2070 सालमा नागरिक वडा मञ्चको संयोजक भएको अवस्थामा हामीले म सार्वजनिक जग्गा संरक्षण समितिको सदस्य थिएँ नगरपालिकाकै, अहिलेको भइरहेको नगरपालिकाकै पनि म संयोजक थिएँ। 2071 मङ्सिर 16 गते नगरपालिका स्थापना भयो। स्थापना कालदेखि म त्यो सार्वजनिक जग्गा संरक्षण समितिको सदस्य, अहिलेको मेयर साहब संयोजक हुनुहुन्थ्यो। हामीले त्यही सिलसिलालाई अहिले राखेर पनि प्रत्येक वडामा आफ्नो वडामा सार्वजनिक जग्गा कति छ त्यसको डाटा सङ्कलन गर्ने, त्यसलाई संरक्षण गर्ने, घेराबार गर्ने, कसैको संरचना बनेको रहेछ भने त्यसलाई भत्काउने, त्यो कामहरू भनेको हाम्रो निरन्तर भइरहेको छ,
अहिलेसम्म गरिरहनु भएको छ।
गरिरहेका छौँ।
अब कहिलेकाहीँ गुनासो पनि सुनिन्छ तपाईँको सुकुम्बासीका नाउँमा बाहिरबाट आएका नागरिकहरूले जग्गा अतिक्रमण गरेर बसेको छ, यो बसोबास गरेको ठाउँलाई भत्काउनु हुँदैन भन्ने पनि यदाकदा सुनिन्छ पनि। यस विषयमा स्थानीय सरकारले के कस्तो पहल कदमीमा ध्यान दिइरहेको छ?
यस्तो छ, कस्तो छ भने हामीले सुकुम्बासी अव्यवस्थित बस्ती भन्छौँ। सुकुम्बासी भनिरहँदाखेरि कम्तीमा कतिपय मान्छेलाई अलिकति नराम्रो पनि हुँदो रहेछ, लाग्दो रहेछ, कतिपयले गुनासो गर्नुहुन्छ, यस्तो भन्नुहुन्छ अध्यक्षज्यू भन्नुहुन्छ, तर त्यो होइन। हामीले अव्यवस्थित बस्तीलाई व्यवस्थित गर्नुपर्छ हामी स्थानीय सरकारले भनेर लागिरहेको अवस्थामा हामीले अहिले पाथिभरा टोलको 23 घरलाई व्यवस्थापन गरेर जस्तो 2 नम्बर वडामा आएको मा लगेर हामीले व्यवस्थापन धमाधम गरिराखेको अवस्था छ। त्यस्तै 416 घर हाम्रो नगरपालिकामा त्यस्ता बस्तीहरू, त्यसलाई के व्यवस्थित गर्नुपर्छ भनेर राज्यको नीति, हामी त एक तह 3 तहमध्ये एक तहको स्थानीय सरकार हौँ, तर प्रदेश केन्द्रीय सरकारको उहाँहरूले बनाएको कानुन अहिलेसम्म त्यस्तो कानुनी व्यवस्था आएको छैन। अब कतिपय घरवाला मानिस पनि त्यो म चाहिँ बुवाको नाममा हजुरबाको नाममा भएको मान्छे नाति आएर त्यहाँ बसेको अवस्था पनि पाएका छौँ हामीले। तर त्यो अवस्थामा त्यसलाई राख्ने कि फाल्ने त भन्दा राख्नु हुँदैन। कम्तीमा 3 पुस्ताभित्र छ भने तर उहाँलाई आफ्नो चाहिँ जहाँ हो त्यहाँ गएर व्यवस्थित गर्नुहोस् भनेर भन्नुपर्छ हामीले। तर त्यो अवस्था पनि हामीले पाएका छौँ।
3 पुस्तासम्म त्यो व्यक्तिको नाउँमा जग्गा छैन भने त्यो व्यक्ति अब चलन चल्तीको भाषामा सुकुम्बासी भन्न मिल्यो।
भन्नु मिल्यो।
यस्तो समस्या बुढानीलकण्ठ 12मा छ कि छैन अहिले?
23 घर छ 12मा त्यस्ता बस्तीहरू हामीले जहाँ बसेको छ त्यो बसेका मान्छेहरूलाई व्यवस्थित हामीले गरेका छौँ।
पूर्ण रूपमा व्यवस्थापन गरिसक्नुभयो तपाईँहरूले?
र कतिपयलाई दुईवटा कोठा हो नि, उसलाई मुन्टो लुकाउनलाई र उसले जनजीविका गरेर खानको लागि मात्रै व्यवस्था गर्नुपर्ने हो नि। तर उहाँहरूलाई 2 आना 4 आना 6 आना कति छ उहाँले ओगटेको सबै जग्गा चाहिँदो रहेछ।
पार्किङ सहितको घर बनाउन मिल्ने खालको जग्गा चाहियो।
पार्किङ सहितको मिल्ने चाहियो उहाँलाई, ठुलो मान्छे बन्नु पऱ्यो, त्यो उहाँ चाहिँ म सुकुम्बासी हुँ भन्नु उहाँलाई बाहिर हिँड्दा लाज पनि हुँदो रहेछ। त्यस्तो पनि अवस्था हामीले पाएका छौँ जहाँ चाहिँ थोरैभन्दा थोरै जग्गा भएको 12 नम्बर वडामा सार्वजनिक जग्गा धेरै थोरै
यसको व्यवस्थापनका लागि वडा स्तरबाट तपाईँहरूको पहल कदमी भइरहेको छ।
एकदम भइरहेको छ। हामी पहल सँगसँगै मैले त भनिराखेको छु, सुरुमा म नगरपालिकाको बोर्ड मेम्बरको चाहिँ उसले हामीले यी चाहिँ जति घर छन् एउटा हाउसिङको हिसाबमा 3-4 रोपनी जग्गामा एउटा जग्गा व्यवस्थित गरेर तिनीहरूलाई 2-2 कोठा 3-3 कोठा कति हुन्छ व्यवस्थित गरेर जानुपर्छ भनेर यो प्रस्ताव पनि लगेको छु मैले।
ठिक छ, तपाईँसँग म फेरि आउँछु।
हस् धन्यवाद।
दर्शकवृन्द, अहिलेको लागि पनि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ तपाईँलाई।
हस् धन्यवाद।
अब तपाईँ निर्वाचित भएको अब 4 वर्ष पुग्दैछ, 2 महिना बाँकी छ। समग्रमा मूल्याङ्कन गर्दा तपाईँले विगतको तुलनामा अहिले कति परिवर्तन, कति प्रतिशत परिवर्तन भए जस्तो लाग्छ? नागरिकले कस्तो खालको महसुस गरिरहेका छन् अध्यक्ष अहिले?
लगभग हामीले हिजो घोषणापत्रमा बोलेका कुरा हामीले त एउटा मापदण्ड हामी यसरी जान्छौँ, हाम्रो यो चाहिँ म्यान्डेट यो हो, एउटा एजेन्डा लिएर आएको छौँ नि त।
निर्वाचन ताका एउटा एजेन्डा लिएर आउनु भएको थियो। हो हो
हामीले एउटा एजेन्डा बोकेर हिँडेका मान्छे हौँ। हामी एउटा राजनीतिकर्मी होला, निर्वाचित हुँदाखेरि एउटा पार्टीबाट राजनीति भएर आइयो, तर हामी 5 वर्षसम्म चाहिँ त्यो राजनीति पाटो थपक्क एक ठाउँमा थन्क्याएर चुनावलाई मात्रै आउने गरी सबै जनता समग्र हामी जसले चाहिँ हिजो मतदान गर्नुभयो नगर्नुभएको मान्छेलाई नै हार्दिक स्वागत गर्नुपर्छ, किनभने हामी विकास गर्न आएका हौँ।
हो,
त्यहाँ सबै नागरिक हुन्, हामी त्यहाँ कुर्सीमा बसेर तलब खान आएका होइनौँ।
सबै नागरिक हुन्।
हामी भनेको जनताका सेवा गर्न आएका हौँ। 5 वर्षसम्म जनताले सकभर गुनासो नआउने गरी सेवा गर्छौँ। हामीले त्यो भनिरहेका छौँ। हामी कुर्सीमा त्यहाँ बस्दा पनि उहाँहरूलाई भन्छौँ र हामीले जे भन्यौँ त्यो काम गरेका छौँ, त्यो गुनासो छैन। जहाँसम्म लाग्छ मेरो वडामा लगभग लगभग 90% काम भएको छ। म दावाका साथ भन्न सक्छु मेरो वडा लगायत बुढानीलकण्ठ नगरपालिकाको समग्र विकासका विषयमा भन्ने हो भने सायद लगभग वार्षिक रूपमा 4 अरब 5 अरब पैसा चाहिँ राज्य कोषबाट चाहिँ आउँछ। हाम्रो क्षेत्र 4 नम्बर क्षेत्र प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई सम्बन्धित निकायमा हुनुहुन्छ। उहाँले 4 नम्बर क्षेत्रको चुनाव हारेर गए पनि तर विकासलाई चाहिँ उहाँले निरन्तर दिइरहनु भएको छ।
अब बुढानीलकण्ठ नगरपालिकाको सानो क्षेत्रफल भएको एउटा बाक्लो बस्ती भएको एउटा चाहिँ वडा नम्बर 12लाई चिनिन्छ। अब यसमा बाटो विस्तारका लागि विभिन्न चुनौतीहरू थिए। बाटो विस्तार कसरी गरिरहनु भएको छ? तपाईँको नागरिकका आवश्यकता दिन प्रतिदिन बढ्दैछन् होइन, सवारी चाप पनि बढ्दैछ।
अब व्यवस्थित किसिमको सहर निर्माणका लागि स्थानीय सरकारले यस विषयमा कसरी ध्यान दिँदैछ?
यस्तो छ, हामीले धेरै बाटो अति नै अति नै भएको ठाउँमा, जस्तो मान्नुहोस् मेरो वडा कार्यालयबाट दुर्गा मन्दिर हुँदै नयाँ घरे सपिङ र त्रिज्योति जाने मार्ग मैले भर्खरै यति अवरोध भयो त्यो ठाउँ, 2 फिट यता 2 फिट दायाँ र 2 फिटमा सेन्टर पोइन्ट मानेर बाटो बढाइरहँदाखेरि त्यहाँ नेपाल सरकारका उच्च पदस्थ व्यक्तित्वहरू हुनुहुन्थ्यो, जहाँ अहिले बालवाला सिडिओ साहब पनि हुनुहुन्छ, रिटायर भइसकेको हुनुहुन्छ, कुनै मन्त्रालयका सहसचिव पनि हुनुहुन्छ। उहाँहरूको पेटी काटेर उहाँहरूका वाल भत्काएर बाटो लाने क्रममा बरु अरू जनतासँग सहज भयो, तर उहाँहरूसित त्यति असहज भयो, त्यति सहयोग पाउन सकिनँ मैले। त्यस्तो हुँदो रहेछ बुझेको मान्छेलाई, नबुझेको मान्छे र कम्तीमा विकास चाहिन्छ भन्ने मान्छेलाई सहज, तर चाहिँ उहाँहरूलाई बुझाउन मलाई त्यति गाह्रो भयो। यो विषयमा म यो टेलिभिजन मार्फत म भन्न चाहन्छु, किनभने
अब सबै ठाउँमा बाटो विस्तार गरिसक्नुभयो बुढानीलकण्ठ 12मा?
लगभग दुई ठाउँमा गरेँ मैले, खरिबोटबाट कारखाना जाने बाटो एउटा र त्यो चाहिँ त्रिज्योति मार्ग दुर्गा मन्दिर दुईवटा गरेँ। अहिले अब एउटा बाँकी छ, तत्काल गर्नुपर्ने। अब त्यसको लागि पनि मेरो प्लान छ, सायद अब एक वर्षमा म पनि हेर्दैछु गरौँ कि नगरौँ, गर्दा ठिक हुने जस्तो लाग्यो। त्यो 11 र चाहिँ 12 जोडिएको ठाउँ छ, सहजता मिल्यो भने गर्न पनि सकिन्छ, नत्र भने मभन्दा पछि आउने हाम्रो त एक वर्ष नै कार्यकाल बाँकी छ।
सबै सार्वजनिक जग्गालाई संरक्षण गरिसक्नु भएको छ तपाईँहरूले?
अधिकांश गरेका छौँ,
अव्यवस्थित किसिमका टहरालाई सबै व्यवस्थापन गरिसक्नुभयो?
अधिकांश रूपमा गरेका छौँ, हामीले व्यवस्थित गरेका छौँ। हामी आएपछि सहरी स्वास्थ्य केन्द्र जहाँ जनताको शिक्षा र स्वास्थ्य भन्ने चाहिँ पुग्नुपर्छ भन्ने हो नि, प्रत्यक्ष जोडिएको कुरा हो, पुग्नुपर्छ भन्ने हो नि यो।
नागरिकको पहुँच त्यहाँसम्म पुग्नुपर्छ हो।
हामीले जहाँ वडा कार्यालय बसिरहेको छ त्यहाँ सहरी स्वास्थ्य केन्द्र स्थापना गरेर जनताको चाहिँ आधारभूत कम्तीमा न्यूनतम
म स्वास्थ्य क्षेत्रमा फेरि आउँछु। अहिले स्थानीय सरकारले अहिले गरिरहेको विषय सबैभन्दा महत्त्वपूर्ण विषय सुशासनको कुरा पनि छ, होइन? तपाईँ बुढानीलकण्ठ नगरपालिकाको सुशासनको संयोजक पनि हुनुहुन्छ, होइन? म यदि गलत छैन भने। अनि अर्को कुरा, यो सुशासनको विषयमा कुरा गरिरहँदाखेरि नागरिकले एउटा चाहिँ सहज किसिमको सेवा पाउनुपर्छ भन्ने किसिमको एउटा माग हुन्छ, त्यो अपेक्षा राखेका हुन्छन्। कर्मचारीले कति कति दुःख दिने र जनप्रतिनिधिले पनि नागरिकका गुनासा नसुनिदिएका कारणले नागरिकले बढी झन्झट बेहोरिरहनु भएको बाध्यता अवस्था अहिले छ।
यस्तो छ। यहाँको स्थायी सरकार भनेको त कर्मचारी नै हो। मैले यहाँहरूसित भन्नै पर्छ, यो देशको स्थायी सरकार चाहिँ कर्मचारी नै हो रहेछ। म जहाँ 4 वर्ष हुन लाग्यो, म एउटा सुशासन समितिको कर्मचारी व्यवस्थापन क्षमता विकास तथा सुशासन समिति भन्छ, त्यसको संयोजकको नाताले मैले प्रत्येक महिना ती 3 महिनामा उहाँहरूको कति काम गर्नुभयो, कति काम भएको छ, प्रगति कति भयो मैले माग्छु, मिटिङ राखिरहेको छु, छलफल चलाइरहन्छु। तर
नागरिकले त गुनासो गर्छन् नि, तपाईँको स्थानीय सरकारले सेवा प्रवाहमा झन्झटिलो गरिरहेको छ, दुःख दिइरहेको छ भनेर गुनासो गर्छन् नि। तपाईँको वडा स्तरबाट सबै वडाहरूको कुरा पनि गरौँ र नगरपालिकामा तपाईँको धेरै कर्मचारी पनि हुनुहुन्छ, होइन? नगरपालिकाको विषयमा पनि गुनासो गरिरहेका छन् नागरिकले।
यस्तो छ, मान्छे कतिपय गुनासो गर्ने त स्वाभाविक कुरा हो, गुनासो गर्नुहुन्छ, राम्रो अति राम्रो नै गरेर गयो भने पनि केही न केही गुनासो चाहिँ आउँछ, किनभने एक ठाउँ न एक ठाउँ कुरा काट्ने चाहिँ उयोहरू हुन्छ नै। तर हामी के भन्छौँ भने 75% मान्छेले चाहिँ राम्रो भनोस्, 25% चाहिँ रोडमै कुरा काटेर हिँडोस्, म त्यसै भन्छु। मैले भनेर मेरो वडा पनि भनिरहेको छु, म गलत गर्दिनँ, म सही छु, म गलत गर्दिनँ, तर काहीँ केही कमी कमजोरी मैले नदेखेर नजानेर नै हुनसक्छ। यी कुराहरूमा उहाँहरूले औँल्याइदिनुहुन्छ नि, सुध्रिने मौका पायो नि।
अब हामी काठमाडौँ, जो काठमाडौँ उपत्यकाभित्रको यो बुढानीलकण्ठ नगरपालिका लगभग लगभग बस्ती विस्तार अलिकति तीव्र रूपमा भइरहेको छ। अब खेतीयोग्य जमिन त त्यस्तो नहोला, तैपनि कृषिका लागि भनेर स्थानीय सरकारले विभिन्न कार्यक्रमहरू लिएर आइरहेको छ।
कौशी खेतीको नयाँ अवधारणाका स्वरूप तपाईँहरूले कार्यक्रम अगाडि सार्नु भएको छ। यो कतिको प्रभावकारी छ? तपाईँहरू आउँदादेखि नै कृषि कौशी खेती भन्नुभयो, कृषिका लागि कार्यक्रम छुट्याउनु भयो, नीति निर्माणमै तपाईँको यही किसिमको कार्यक्रम राख्नु भएको छ, यो प्रभावकारी देखियो अध्यक्ष?
देखिएको छ। किनभने हामीले पनि गत वर्ष पनि राख्यौँ कौशी खेतीका कार्यक्रमहरू। हाम्रो अरू वडामा त खाली जग्गाहरू धेरै छ, जस्तो 1 नम्बर, 2 नम्बर, 5 नम्बर, 13 नम्बर विशेष रूपमा चाहिँ कृषियोग्य जमिनहरू धेरै भएको ठाउँ 11। तर हाम्रो वडा 10 नम्बर, 12 नम्बर भनेको 9 नम्बर वडा भनेको चाहिँ सबै बस्ती भरिसकेको वडाहरू हो। तर हामीले त्यसलाई कौशी खेतीको अवधारणा अनुसार हामीले प्रत्येकलाई चाहिँ बिउ, मल, प्राविधिक तालिम व्यवस्था गरेका छौँ।
प्राविधिक तालिम,
प्रत्येक वर्ष बजेट पनि हालेका छौँ, त्यसको कार्यान्वयन पनि भएको छ।
तपाईँको त्यहाँ उत्पादन भएको त्यो नागरिकको घरमा उत्पादन भएको तरकारी बजारमा नपुगोस्, त्यहीँ उत्पादन भएको तरकारी स्वस्थ खालको तरकारी नागरिकले खान पाओस्, यही अवधारणा हो।
हाम्रो अवधारणा त्यो उहाँले आफ्नो घरमा त्यहीँ उत्पादन गरेर त्यहाँ आफ्नै घरकै चाहिँ कमाइ उहाँले खान पाउनुभयो भने त कम्तीमा एक छाक तरकारी किन्न अहिले स्वस्थ खालको खान पाइयोस्।
स्वस्थ खालको तरकारी खान पाइयो। अब तपाईँ त अनुगमन समितिको अघि नै कुरा गरिसकेँ, अनुगमन समितिको सहसंयोजक हुनुहुन्छ तपाईँ, होइन?
एकदम एकदम
उपमेयरज्यू संयोजक हुनुहुन्छ। अब बुढानीलकण्ठ नगरपालिकाभित्र तपाईँहरूले अनुगमन कसरी गरिरहनु भएको छ? अहिले त तपाईँको अत्याधिक रूपमा बजारमा व्यापारी पछिका व्यापारी प्रत्येक पसल पछिका तपाईँका मूल्य वृद्धिका कुरा छन्, होइन? मनलाग्दी तरिकाले मूल्य वृद्धि गरेको छ, होइन? यसको लागि अनुगमन तपाईँहरूले गर्नुभयो?
यस्तो छ। हामी के गरिरहेछौँ भने जुन जुन पाटोको जस्तो राजस्वको एकजना कर्मचारी हिँड्नुहुन्छ, प्रशासनको हुनुहुन्छ र हामी जनप्रतिनिधि लगायतको एउटा टिम छ, 6-7 जनाको टिम हिँड्छ। गुणस्तरका कुराहरू हुन्छन्, त्यसमा डेटका कुराहरू कतिपय चाहिँ डेट स्क्वायर भइसकेका कुराहरू हुँदो रहेछन्, तर उहाँले बेचिरहनु भएको अवस्था नै पाइयो। ठुल्ठुला मार्ट तपाईँ हामी राम्रो छ भनेर जान्छौँ, त्यहीँ जाँदाखेरि पनि अस्ति यहाँहरूले हाम्रो नगरपालिकाबाट पनि एउटा मिडिया सेक्टर अहिले गरिएको छ, सबै चाहिँ आइराखेको छ। हामी गयौँ, हेर्दाखेरि ठिक छ भन्छ, गएर सर हेऱ्यो भित्रभित्र, कम्तीमा उहाँले त्यही बेचिदिनुहुन्छ नि, ल यो हुँदैन। उतिखेरै डिस्पोज गरेर लगेर नगरपालिकामा लगेर हामीले जलाउने काम गरेका छौँ। उहाँलाई आज तपाईँले यस्तो चाहिँ फेला पऱ्यो, नेक्स्ट टाइम फेला पऱ्यो भने तपाईँको सटर बन्द हुन्छ। एकपटकलाई कम्तीमा नगरवासीको नाताले तपाईँलाई आज नै हामी ती ठाउँको ठाउँ कारवाही चाहिँ हामीले गरेका छौँ।
खाद्य सामग्रीको कुरा गर्नुभयो।
खाद्य सामग्री कुराहरू
अब तरकारीको कुरा गरिरहँदाखेरि अहिले पनि तपाईँको एकरूपता छैन, सबै ठाउँमा बजार गर्नु पनि छैन। अझै पनि ठेलामा लिएर हिँडेका त्यो व्यापारीहरूले एक किसिमको मूल्य गर्छन्, सटरमा बसेका व्यापारीहरूले अर्को किसिमको मूल्य गर्छन् र अझै पनि त मासुको कुरा गरिरहँदाखेरि तपाईँको स्वस्थ किसिमको मासु अझै पनि खान पाउन सक्ने अवस्था छैन। किनभने नागरिकले आफ्नै नागरिकले पसल व्यापार गरिरहेका हुन्छन्, भोलि तपाईँको कतै भोट पो हाल्दैनन् कि कुरा पो काट्छन् कि भन्ने किसिमले गुणस्तरीय किसिमको, राम्रो किसिमको, सहज किसिमको अनुगमन नभएको पाउँछ अध्यक्ष। यो कुरा स्वीकार गर्नुहुन्छ?
मैले स्वीकार गर्दिनँ, किनभने स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। जहाँ सटर राखेर बसिरहनु भएको व्यक्तिहरू हुनुहुन्छ उहाँले 10,000 15,000 भाडा तिर्नुपर्छ, तर गाडामा लिएर हिँड्ने मान्छेले उसको भाडा पर्दैन, उसले दुई पैसा सस्तो दिन्छ। पहिलो नम्बर भनेको। अर्को भनेको कतिपय यो राज्यलाई नै चाहिँ स्थानीय सरकारलाई नै चाहिँ छल्नु पाइयो भने दर्ता गरेकै हुँदैन। अहिले त्यही भएर अनुगमन हामीले बजारमा
मैले त्यही जोड्न खोजेँ, स्थानीय सरकार सञ्चालन ऐनभित्रै उल्लेख गरेको छ, नागरिकले सहज किसिमले तपाईँको एउटा बजारमा छिरेर एउटा सब्जी तरकारी कुनै खाद्यान्न किन्न पाउनुपर्छ। यो स्थानीय सरकारले तपाईँको एउटा चाहिँ तरकारी एरिया, तपाईँको बजार एरिया सबै तपाईँको निर्धारण गर्नुपर्छ, बनाउनुपर्छ। यो स्थानीय सरकारले बनाउन सकेको छैन। यो भएर त तपाईँको अहिले व्यथिति आइरहेको छ। यसका लागि स्थानीय सरकारले किन पहल कदम गर्दै छैन?
हामी बनाउँदैछौँ, हामी पहल गर्दैछौँ, हामी गर्दा गर्दै 4 वर्ष बितिसक्यो। अब हामी कस्तो हुँदो रहेछ भने हामी यो चाहिँ यो पहिलो वर्ष हामी यो 4 वर्ष 5 वर्ष बिताउनु भनेको चाहिँ यो नीति निर्माणका कुरा, कानुनी कुराहरू, त्यसलाई व्यवस्थित गर्ने कुराहरू मै जाँदो रहेछ नीति निर्माण गर्ने कुराहरूमा। त्यसले गर्दाखेरि धेरै ठाउँमा हामीले त्यो व्यवस्था गर्दैछौँ। सार्वजनिक जग्गालाई बनाएर, सार्वजनिक जग्गाहरूलाई अधिकरण गरेर त्यसलाई चाहिँ तारबार घेरेर त्यो ठाउँमा केही सीमित नगरपालिकाले रेन्टमा दिएर गर्ने व्यवस्था हामी गर्दैछौँ। यो हुन्छ। र कतिपय तरकारी व्यवसायीहरू अब बिचका बिचौलियाले बिगारेको छ, ती मान्छे नभई पनि हुँदैन, तर हुँदाखेरि पनि गाह्रो हुँदो रहेछ। त्यो पनि एउटा समस्या हामीले देखिराखेको अवस्था छ। त्यसले गर्दा
अब स्वास्थ्य सेवाको कुरा गरौँ, छोटोमा भनिदिनुहोस्, बाँकी रहेको स्वास्थ्य नागरिकको आवश्यक अत्यावश्यक वस्तु विषयवस्तु रहेको हुनाले स्वास्थ्य क्षेत्रमा तपाईँहरूले स्थानीय सरकारले के कस्तो पहल कदमी गर्दैछ नागरिकलाई सहज किसिमको सेवा प्रवाह गर्नका लागि? छोटोमा भनिदिनुहोस् अध्यक्ष, हामी कार्यक्रमको अन्त्यमा छौँ।
एकदम हामी स्वास्थ्यको क्षेत्रमा हाम्रो बुढानीलकण्ठ नगरपालिकाले यही कोभिडको बेलामा पनि अरू अन्य नगरपालिकाको भन्दा हाम्रो नगरपालिकाले त्यति राम्रो सेवा सुविधा दिएर जनस्वास्थ्य प्रमुख कुमार दाहाल हुनुहुन्छ हाम्रो, उहाँले आफ्नो टिम राम्रोसँग परिचालन गरेर प्रत्येक वडालाई दिने सेवा सुविधाहरू राम्रो गर्नुभएको छ। स्वास्थ्य सँगसँगै शिक्षा एउटै मात्र चाहिँ भएको हाम्रो वडामा सार्वजनिक विद्यालय, त्यसको अहिले गएर यहाँले त्योभन्दा पहिला र अहिलेको निरीक्षण गर्न सक्नुहुन्छ, त्यति राम्रो व्यवस्थित भएको अवस्था छ।
कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरा कुराहरू राख्न पाएँ, यहाँको टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा मसँग बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 का अध्यक्ष शम्भु प्रसाद भट्टराई हुनुहुन्थ्यो। उहाँसँग वडा स्तरदेखि भइरहेको विकास, सम्भावना, समृद्धि, परिवर्तन लगायतका विविध पक्षमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।